20-25 दिन अगाडि चाहिँ जुन अहिले हाम्रो दुईवटा ब्याचेसहरू अहिले स्ट्रक्चर एनालाइसिस सेकेन्डमा अहिले हाम्रो चलिरहेछ। सो त्यो दुईवटा ब्याचमा चाहिँ उहाँहरू यो ब्याचको चाहिँ भनेको यो सेमेस्टरको चाहिँ उहाँहरू पहिलो ब्याच हुनुहुन्छ। त्यसमध्येका पनि मैले एक दुईजना साथीहरूलाई चाहिँ मैले आजको यो सेसनमा चाहिँ इन्भाइट गरेको छु। सो उहाँहरूले चाहिँ होइन, उहाँहरूलाई लागेका कुराहरू चाहिँ, उहाँहरूलाई चाहिँ फिल भएका कुराहरू चाहिँ हामीसँग या यो इन्स्टिच्युट इन्जिनियरिङ एस्पिरेन्ट नेपालसँग पढ्दै गर्दाखेरि चाहिँ उहाँहरूले फिल गरेका कुराहरू चाहिँ के के हुनसक्छ, आज म तपाईँहरूलाई चाहिँ उहाँहरूकै मुखबाट चाहिँ उहाँहरूको फिडब्याक चाहिँ के आउँछ, उहाँहरूले कस्तो चाहिँ फिल गर्नुभयो, उहाँहरूले पनि तपाईँहरूलाई आज सेयर गर्नेछ। र किन पढ्ने त नि, हामीसँग किन पढ्ने होइन, स्ट्रक्चर सेकेन्ड अथवा अरू विषयहरू स्ट्रक्चरको हरेक ब्रान्चहरू होइन, सोम 1 2 स्टिल आरसिसी जुन फाउन्डेसन र सोइल अहिले हामीले क्लासहरू प्रोभाइड गरिरहेको छौँ, त्यो मध्ये चाहिँ यी साथीहरूले चाहिँ केही साथीहरू यहाँ हुनुहुन्छ, रिप्रेजेन्ट साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीसँग स्ट्रक्चर सेकेन्डको क्लास लिएर लगभग कम्प्लिट बसेर उहाँहरू अहिले चाहिँ प्र्याक्टिसको फेजमा जानुभएको छ। सो उहाँहरूबाटै चाहिँ आज हामीले सुनौँ उहाँहरूले तपाईँलाई चाहिँ के म्यासेज दिन सक्नुहुन्छ। ल, यो चाहिँ मैले हाम्रो चाहिँ रोहित भाइलाई मैले चाहिँ यो म्यासेज सेयर गर्न चाहेँ। तपाईँलाई के लाग्छ त, किन हामीले अब तपाईँ हामी कहाँ आएर पढ्नुभयो, अब तपाईँले यो कम्प्लिट गरेर अहिले तपाईँ प्र्याक्टिस फेजमा हुनुहुन्छ होइन, सो तपाईँलाई लागेको कुरा तपाईँले एक्सप्रेस गर्नु, तपाईँले किन हामीलाई रोज्नुभयो र पढिसके पछाडि तपाईँले चाहिँ आउटकम या भनौँ तपाईँले एचिभ गर्नुभयो, के पाउनुभयो, तपाईँले सोचेको अनुसार भयो कि त्योभन्दा फरक भयो?
हजुर। यो
ल, यो कुरा चाहिँ मैले उहाँले कस्तो फिल गर्नुभयो होइन, हामीसँग पढिसके पछाडि उहाँको के एक्सपेक्टेसन थियो, उहाँले कुन माइन्डसेट लिएर आउनु भएको थियो होइन, हामीसँग जोइन हुनुभन्दा अगाडिको उहाँको सिचुएसन के थियो र अहिले हामीसँग पढिसके पछाडि चाहिँ उहाँले चाहिँ स्ट्रक्चरप्रति जुन सब्जेक्ट अहिले उहाँले चाहिँ हामीसँग लिइरहनु भएको छ, उहाँहरूले कुन लेभलको चाहिँ उहाँहरूलाई कन्फिडेन्ट आइरहेको छ या उहाँहरूले चाहिँ एचिभमेन्ट पाउनु भएको छ, उहाँहरूकै मुखबाट सुनौँ। सो मैले चाहिँ पहिला चाहिँ मैले यो रोहित भाइलाई मैले सेयर गर्न चाहेँ। रोहित भाइ, तिमीले चाहिँ तिमीलाई लागेका कुराहरू के छ स्ट्रक्चर सेकेन्ड तिमीले अहिले हामीसँग पढ्दै गर्दाखेरि कस्तो फिल भयो तिमीलाई, त्यो कुरा टक्क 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 तिमीले पोइन्टमा तिमीले भन्न सक्छौ। रोहित भाइ।
हजुर सर, यो इन्जिनियरिङ एस्पिरेन्ट नेपालमा मैले यो इन्स्टिच्युटमा पढ्दाखेरि स्ट्रक्चर एनालाइसिस टूको मसँग कन्सेप्ट चाहिँ धेरै थिएन, कन्सेप्टहरू थिएन, मजाको कन्सेप्टहरू थिएन। यहाँ आइसकेपछि मैले कन्सेप्ट पाएँ। मेन कुरा त कन्सेप्ट चाहिन्छ यहाँ स्ट्रक्चर टूमा। कन्सेप्ट भइसकेपछि जस्तो सुकै प्रब्लम आए पनि गर्न सकिन्छ। प्लस यो ठाउँमा आइसकेपछि कन्सेप्ट दिएर पढाउनु भयो होइन, त्यसपछि मक टेस्टहरू लिनुहुन्छ। मक टेस्टले चाहिँ जे होस् कन्फिडेन्स लेभल चाहिँ बढाइदियो, कन्फिडेन्स लेभल चाहिँ बढाउँदो रहेछ र हातको स्पिड पनि बढाउँदो रहेछ। मैले बुझे अनुसार यहाँ हातको स्पिड पनि बढायो र स्ट्रक्चर टूमा चाहिने भनेको स्पिड कन्सेप्ट दुइटै चाहिन्छ। स्पिड पनि चाहियो इक्जाम, किनभने टाइम भ्याउँदैन। र यो ठाउँमा मैले चाहिँ धेरै मक टेस्टहरू पनि दिएँ। मक टेस्टले गर्दा चाहिँ मेरो चाहिँ जे होस् राम्रो भएको छ।
जस तपाईँलाई चाहिँ पहिला कुरो कन्सेप्ट पनि थिएन होइन, गाह्रो भइरहेको थियो, त्यो ल्याक भइरहेको थियो, प्लस सेल्फ प्र्याक्टिस पनि तपाईँको भएको थिएन।
हजुर। हजुर, गाह्रो भइरहेको थियो।
सेल्फ प्र्याक्टिस भनेको मक टेस्टहरू दिने होइन, जुन अहिले हामीले 30 मार्क्सको, 60 मार्क्सको र 100 मार्क्सको गरेर हामी तिनवटा फेजबाट मक टेस्ट लिइरहेको छौँ।
थिएन।
त्यो टेस्ट तपाईँले दिनुभयो र तपाईँलाई चाहिँ के हो त भन्दाखेरि चाहिँ कन्फिडेन्ट बिल्डअप भयो भन्ने तपाईँले सेयर गर्नुभयो होइन।
हजुर। हजुर हजुर हजुर।
ल, अब यही कुरा चाहिँ मैले चाहिँ हाम्रो चाहिँ उत्सव भाइलाई सेयर गर्न चाहेँ। उत्सव भाइ, तिम्रो चाहिँ के जस्तो लाग्छ तिमीलाई, तिम्रो आफ्नो कुरा सेयर गर।
हजुर सर, म चाहिँ भुवन आचार्य सरसँग यो इन्जिनियरिङ एसपिरेन्टमा पढेदेखि चाहिँ पहिला चाहिँ मैले पहिला नै एउटा अनलाइन क्लास त लिएको थिएँ सर। अनि त्यसमा चाहिँ पढ्न त पढियो, के पढियो के पढियो टाइपको भयो। तर यहाँ आएर पढिसकेपछि चाहिँ कन्सेप्ट चाहिँ एकदमै क्लियर भइरहेछ। जुन चाहिँ म पहिला रटेर जान्थेँ अथवा हुन्छ नि घोकेर जाने कुराहरू चाहिँ अहिले चाहिँ कन्सेप्टै क्लियर भएको छ। प्लस यहाँ चाहिँ अब होमवर्कहरू अनि एसाइनमेन्टहरू, प्र्याक्टिसहरू अनि नसोधेको कुराहरू चाहिँ जति पनि सोध्न पाउने चाहिँ मलाई बेस्ट लाग्यो। अनि जतिखेर मेसेज गर्दा पनि रिप्लाई आउँछ कुनै क्वेसन जानेन भने। त्यही नै हो सर, एकदमै मलाई चाहिँ पहिलाभन्दा धेरै नै बेनिफिट भइरहेछ।
भनेपछि तपाईँले गरेको पेमेन्टको वर्थ चाहिँ तपाईँले पाउनुभयो कि भएन? जायज लाग्यो कि लागेन तपाईँलाई?
अँ सर, धेरै नै, किनकि अब उता फिजिकल क्लासहरूमा त धेरै हाई बजेट छ,
यस।
तर यहाँ अनलाइनमा बसेर चाहिँ सबै क्लासमै बसे जसरी पढ्न पाउनु, प्लस एमाउन्ट पनि फेयरै छ, धेरै हाई पनि छैन। अनि त्यो चाहिँ एकदमै बेस्ट हो। घरबाटै पढ्न पाइयो, जहाँबाट पनि पढ्न पाइयो, आफूसँग मोबाइल भयो भने।
सही हो। सो कन्फिडेन्ट कतिको छ तपाईँलाई? अब अहिले तपाईँले क्लास लिएर लगभग तपाईँले सकाइसक्नु भएको छ, कन्फिडेन्ट लेभल पहिलाको कस्तो थियो र अहिलेको कस्तो, तपाईँले के छ तपाईँको कन्फिडेन्ट लेभल अहिले चाहिँ?
इक्जाम अब आउने इक्जाममा तपाईँले कस्तो
पहिला चाहिँ सर त्यो पढिसकेपछि चाहिँ कोर्सै भ्याइसके तापनि के भ्याइयो के पढियो त्यो अत्तो पत्तो थिएन होइन। अब त्यो इक्जाम दिन जाँदा नि मनभित्र चाहिँ फेलै हुन्छ भन्ने टाइपको गएको पहिला चाहिँ। तर अहिले चाहिँ अब सबै आइडियाहरू छ अनि कन्सेप्टहरू छ, कट्नु सियर कट्छ जस्तो कन्फिडेन्स आइरहेको छ।
आइरहेछ।
क्वेसनहरू पनि नयाँ आइरहेको।
Good good good. So okay, रोहितलाई कस्तो कन्फिडेन्स छ अहिले? कस्तो कन्फिडेन्स आइरहेको छ तिमीलाई अब? तिमीले
पहिलाभन्दा राम्रो भएको छ। अनि तपाईँलाई जति बेला सोद्धाखेरि पनि रिप्लाई दिनुहुन्छ, त्यो चाहिँ अलि बेनिफिसियल छ मेरो लागि, किनभने वाट्सएपमा कुनै क्वेसनहरू पठाउँदाखेरि भनिदिनुहुन्छ अथवा राति पनि भिडियो कलमा आएर चाहिँ बुझाइदिनुहुन्छ, त्यो चाहिँ राम्रो लाग्यो। अरू सरले गर्दैनन्, बेसिकली गर्दैन नि त, हजुरले गरिराख्नु भएको छ, त्यो त्यसले गर्दा चाहिँ हेल्प चाहिँ भएको छ मलाई।
एकदमै एकदमै। ओके, सो यहाँहरू चाहिँ हाम्रो अहिले यो रिसेन्टली यो सेमेस्टरमा चाहिँ हाम्रो चाहिँ अहिले दुईवटा ब्याचहरू चलिरहेको छ, त्यसमध्ये हाम्रो पहिलो ब्याच हुनुहुन्छ उहाँहरू चाहिँ। सो त्यसमध्येका पनि हाम्रो एक दुईजना साथीहरू चाहिँ अहिले यहाँ रिप्रेजेन्ट हुनुहुन्छ। उहाँहरूले लागेका कुराहरू, उहाँहरूले चाहिँ फिल गर्नुभएका कुराहरू चाहिँ जेन्युनली मैले उहाँहरूलाई चाहिँ आफ्नो कुराहरू एक्सप्रेस गर्नु भनेर भनेको थिएँ। उहाँहरूलाई लागेका कुराहरू, किनभने उहाँहरूले पढिसके पछाडि उहाँहरूले कस्तो चाहिँ एक्सप्रेस होइन, उहाँहरूले कस्तो चाहिँ आउट के अरे इनपुट पाउनुभयो, त्यो उहाँहरू चाहिँ हाम्रो रोहित र उत्सव भाइले चाहिँ आफ्नो कुराहरू सेयर गरे होइन। सो ओभरअल तपाईँलाई मैले चाहिँ किन यो कुरा तपाईँहरूलाई मैले किन म्यासेज राखिरहेको साथीहरू भने, किनभने यस्ता धेरै साथीहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ एकदमै गाह्रो भएको छ। स्पेसली म स्ट्रक्चर पेपरलाई भन्छु स्पेसल्ली चाहिँ होइन, अरू पनि चाहिँ फिल्डहरू छन्, जियोटेकका पनि छन्, वाटर सप्लाईसँग पनि त्यत्तिकै विद्यार्थीलाई एकदम गाह्रो बनाउँछ होइन, अरू पनि सेक्टरहरू छन्। तर धेरै जस्तो चाहिँ मैले एज अ देखेको चाहिँ स्ट्रक्चर पेपरहरूमा चाहिँ धेरैलाई ब्याक पेपर चाहिँ धेरैलाई मैले चाहिँ फिल गरेको र विद्यार्थीलाई कटाउन पनि धेरै गाह्रो, एकदमै गाह्रो भएको देखेको कारणले गर्दाखेरि चाहिँ स्ट्रक्चरमा चाहिँ साथीहरू धेरै आउनुहुन्छ होइन। मैले उहाँहरूलाई चाहिँ सिम्पल के भन्छु भने आइसके पछाडि हाम्रा सबै सिस्टमहरू कसरी वर्कआउट हुन्छ होइन, हाम्रो सिम्पल सिस्टम भनेको के हो त भन्दाखेरि चाहिँ साथीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ तपाईँहरूलाई हामीले तिनवटा मक टेस्ट दिन्छौँ। मेन अहिले विद्यार्थीको एकदमै प्रब्लमेटिक भनेको के रहेछ भने मैले देखेको चाहिँ एउटा टाइमको प्रब्लम, स्ट्रक्चरमा स्पेसल्ली टाइमको प्रब्लम, कन्सेप्ट ग्याप होइन। सुरुमा हामी साथीहरूलाई के लाग्छ भने हामीलाई सबै थाहा जस्तो लाग्छ होइन, सुरुमा सबै आउँछ जस्तो लाग्छ, तर पढ्दै जाँदाखेरि चाहिँ धेरै नै ग्याप हुन्छ। त्यो विद्यार्थीले क्लास लिइसके पछाडि नै फेल हुन्छ होइन। त्यो हामी 10-15% चाहिँ विद्यार्थीलाई आउँदैन भनेर हामी हिँड्छौँ। सो त्यो ग्याप भयो होइन। यी सबै यी ग्यापहरूलाई हामी के गर्छौँ भने विद्यार्थीहरूसँग इन्डिभिजुअल बस्छौँ हामी होइन। केही डाउटहरू भयो भने उहाँहरूले हामीलाई इन्डिभिजुअल सोध्नुहुन्छ र हामी के गर्छौँ त भन्दाखेरि चाहिँ मक टेस्टहरू हामी के गर्छौँ 30, 60 र 100 गरेर तिनवटा फेजमा चाहिँ हामी के गर्छौँ क्याटेगोराइज गर्छौँ, ताकि विद्यार्थीले पढेका कुराहरू विद्यार्थीले गर्न सकेको सकेन त्यो टेस्टमा चाहिँ त्यो कुराहरू इम्प्लिमेन्ट भयो कि भएन भन्ने कुराहरू चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ विद्यार्थीहरूबाट लिन्छौँ। सो यो भइसकेपछि विद्यार्थीलाई आफ्नो डाउटहरू पनि सोध्न पाए, आफ्नो कन्फ्युजनहरू पनि सबै कुराहरू यसमा आउने भएर विद्यार्थीहरूलाई चाहिँ एकदमै फ्रुटफुल भएको छ र विद्यार्थीको रिजल्ट पनि एकदम राम्रो आएको छ होइन। सो विद्यार्थीहरूले नै यी कुराहरू सेयर गरिसकेपछि तपाईँहरूले फिल गर्न सक्नुहुन्छ। त्यही भएर लास्ट बट not list भने जस्तो तपाईँहरूलाई चाहिँ कसैलाई गाह्रो भइरहेछ पेपरहरू कटाउनलाई होइन, एट अ नोमिनल कस्टमा तपाईँहरू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू निर्धक्क भएर तपाईँहरू आउनुहोस् होइन, मजाले आउने, प्र्याक्टिस गर्ने, सँगै मिलेर चाहिँ अगाडि बढ्ने होइन, गरेर चाहिँ हामीहरू चाहिँ मजाले राम्रो स्कोर गर्न सक्छौँ। पास मात्रै होइन, तपाईँहरूको राम्रो मार्क्स आउँछ, स्कोर गर्न सकिन्छ भन्ने कुरा साथीहरूले पनि सेयर गरिसक्नु भएको छ। र यी हाम्रो सिस्टमहरूमा चाहिँ तपाईँहरू चाहिँ आउनुभयो, एसाइनमेन्टहरू गर्नुभयो होइन, तपाईँहरूले चाहिँ भनेका कामहरू टास्कमा तपाईँले डिसिप्लिन वेमा तपाईँहरूले चाहिँ लाग्नुभयो भने तपाईँहरूले अभियसली पनि राम्रो गर्नुहुन्छ भन्ने तपाईँलाई चाहिँ मैले म्यासेज सेयर गर्न चाहेँ। Thank you सबैजनालाई।